जो हजुरहरूले सेभ गर्नुभएको छ त्यो फाइललाई ओपन गर्नको लागि ओपनमा गएर सिधै ओपन गर्दा हुन्छ। अरू यो नयाँ फाइल क्रिएट गर्नलाई यो फाइलमा गएर क्रिएट, यो ब्ल्याङ्क वर्कबुकमा गएर क्लिक गर्दा नै ओपन हुन्छ। अरू यो भनेको जो हजुरहरूले रिसेन्ट युज गर्नुभएको वर्कसिट छ त्यसलाई भनिन्छ। यसमा यति नै अब लगभग यो चाहिँ हजुरहरूले एमएस वर्डमा पनि पढ्नु भएको थियो। यो चाहिँ फन्ट बक्स, यो भनेको फन्ट साइज, यो ग्रो फन्ट, यो श्रिङ्क फन्ट, यसले फन्टको साइज बढाउने, यसले फन्टको साइज घटाउने। अरू यो बोल्ड, इटालिक, अन्डरलाइन भइहाल्यो। यो बोर्डर हो, यसले बोर्डर लाइन हाल्छ। जस्तै हामीलाई जस्तो यसले बोर्डर हाल्ने काम हो राइट साइडमा। जस्तै हामीहरूले अहिले फर्स्ट सेलमा क्लिक गऱ्यो नि, यता जुन फर्स्ट सेलमा क्लिक गरेको छौँ, अब हामीहरूलाई जस्तो यसमा राइट साइडमा एउटा झर्को छ, एउटा लाइन छ, स्ट्रेट लाइन छ, सेम यसमा त्यही बोर्डरको लाइन आउँछ। राइट जो हामीहरूले यसमा युज गरेको छ त्यही यो राइट साइडमा देखाउँछ। जस्तै हामीहरूलाई बटम टपमा चाहियो, टपमा देखाउने भयो, यता टपमा देखाउँछ। अरू चाहिँ हामीहरूको यो भयो हाम्रो हाइलाइट कन्ट्रास्ट भन्नाले यो छ नि, यो बक्स छ, यसमा अब हामीहरूले कलर फिल गर्नुको लागि युज हो मेनली भनेको यो। जस्तै अब हामीलाई जस्तो कलर चाहियो त्यो युज गर्दा भइहाल्छ, पिक गर्दा हुन्छ। मेनली यो हामीहरूले हल्का एट्र्याक्टिभ देखाउनलाई युज हुन्छ। अरू यो भन्नाले फन्टको कलर यो, जस्तै हामीहरूले नो गरिदिउँ, नो फिल गरिदिउँ। अब हामीहरूलाई जस्तै फन्टमा कलर हाल्नु छ, फन्टमा गएर क्लिक गर्ने, जस्तै अब हेलो वर्ल्ड, यो जस्तै फन्टको कलर भयो। अब यसमा यसले यसको साइज चाहिँ युज गरेको छ। अब हामीहरूलाई यसको साइज बढाउनु पर्यो। यो जस्तै हेर यसमा हामीहरूलाई यसको साइज बढाउनु पर्यो। यसको साइजको लागि हामीले के गर्नुपर्छ भनेपछि यसमा गएर डबल क्लिक गर्ने अथवा यसमा गएर साइडमा गएर यस्तो देखाउँछ। यसमा गएर एउटा माउसको कर्सरले राइट साइडतिर धकेल्ने, यो चाहिँ यसमा साइज बढ्छ, यसको सेलको साइज बढ्छ। हामीहरूले अरू यसले साइज बढाउने घटाउने यो अस्ति नै पढिसकेको थिएँ। अरू यो भनेको हामीहरूले कता लेख्न खोजिरहेको छौँ त्यसको लागि युज हुन्छ। मेनली यो भनेको त्यसको लागि युज हुन्छ। जस्तै हामीहरूलाई यो अस्ति पनि पढाएको थियो हामीहरूले, कता लेख्ने भनेर, लेफ्ट लेख्ने कि सेन्टरमा लेख्ने कि राइटमा लेख्ने। यसलाई युज गर्नको लागि फर्स्ट हामीहरूले यसमा चुज गर्नुपर्छ। जस्तै अहिले हामीहरूले यसमा जस्तै हामीहरूले यो बक्समा हामीहरूले यही बक्स चुज गरौँ, यही बक्समा हामीहरूले सेन्टरमा लेख्नु छ। सेन्टरमा लेख्नुको लागि सिधै सेन्टर एलाइनमा प्रेस गर्ने, सेन्टरबाटै स्टार्ट गर्छ यसले लेख्न। जस्तै हेलो वर्ल्ड लेख्यौँ हामीहरूले, सेन्टरबाट यसले सुरु गर्छ लेख्न। यसको पनि साइज बढाउनु छ भनेपछि यसमा गएर सिधै यसको साइज बढ्छ। अरू जस्तै अब राइट साइडबाट लेख्नु पऱ्यो हामीहरूले, यसमा राइट साइडबाट लेख्न सुरु गर्नु पऱ्यो। त्यसको लागि यसमा राइट एलाइनमा गएर प्रेस गर्दा हुन्छ। यस्तै यसमा पनि हामीहरूले हेलो हेलो वर्ल्ड लेख्यो, यसले राइट साइडबाट लेख्न सुरु गर्छ। यसको पनि साइज बढाउनको लागि हामीले यदि बढाउने हो। अरू अब यसमा जस्तै हामीले कलर फिल गर्नु पऱ्यो, यो पुरैमा कलर फिल गर्नु पऱ्यो। यसमा गएर यो टेक्स्टको कलर ब्ल्याक बनाऊँ। अरू यसको यो बक्साको कलर हामीहरूले चुज गर्नु पऱ्यो। बक्साको कलर चुज गर्नको लागि आउटरमा क्लिक गर्नुपर्छ, भित्रमा डबल क्लिक गरेर हुँदैन, एउटा सिङ्गल क्लिक गरेर फेरि यसको कलरमा गएर फिल कलरमा गएर यहाँदेखि कलर चुज गर्न मिल्छ। हल्का कलरको लागि हुन्छ यो। अरू यति नै हो। अब यसमा इन्क्रिज यो चाहिँदैन, खासै चाहिँदैन, यसले तल माथि लेख्नको लागि हो। अब एउटा अर्को छ, हिजो मैले बताएको थिएँ, जस्तै सिरियल नम्बरको लागि हामीले जस्तै यसको फर्स्ट साइज मिलाएनौँ, यसको नि ब्ल्याक युज गरौँ। S dot an एकचोटि। अब जस्तै हामीहरूले यसमा सिरियल नम्बर लेख्नु पर्यो, त्यसको लागि हामीले के गर्नुपर्छ भने चाहिँ जस्तै यसमा डबल क्लिक गर्ने, के कुरा लेख्नुको लागि डबल क्लिक गर्ने। फर्स्ट सिरियल नम्बरलाई हामीहरूले अटोमेटिक लेख्नु छ भनेपछि यसको लागि के गर्नु पर्यो भने कि जस्तै अब वानदेखि सुरु गर्नु पर्यो। वानदेखि सुरु गर्नलाई यसमा वान प्रेस गर्ने, किबोर्डदेखि एउटा वान भन्ने प्रेस गर्ने, फेरि यसको मुनितिर लगेर किबोर्डको कन्ट्रोल बटन हुन्छ एउटा, कन्ट्रोल बटन भन्ने प्रेस गर्ने, त्यो चाहिँ यहाँदेखि डबल डबल प्लसको साइन आउँछ, त्यहाँदेखि प्रेस गरेर यहाँ अटोमेटिक सिरियल नम्बर चाहिँ लेख्न मिल्छ। अरू चाहिँ यति नै हो। अब जस्तै हामीहरूले यसमा फर्मुला केही हामीहरूलाई जस्तै अब हामीहरूले अब उसैको एनुअल हामीहरूले लेखौँ, कसको कसको नाम लेखौँ चाहिँ नो फिल गरौँ, नो फिल। एउटा म हजुरहरूलाई फर्मुला लगाउन सिकाउँछु, यसमा कसरी फर्मुला लेख्ने भनेर सिकाउँछु है। हिजो पनि सिकाएको थिएँ सायद मैले, सायद हिजो पनि सिकाएको थिएँ मैले, थाहा होला हजुरहरूलाई। जस्तै केही कुराको हामीहरूले एन्सर निकाल्नु पर्ने, रिजल्ट निकाल्नु पऱ्यो, जो म्याथमेटिकल क्यालकुलेसन गर्नु पऱ्यो, कसरी गर्ने भनेर कुरा हिजो मैले सिकाएको थिएँ। आज पनि एकछिन रिकल गरौँ। त्यो लागि जस्तै मैले पर्सनको नेम लेखेँ, यसको मन्थली स्यालेरी लेखेँ, मन्थली स्यालेरी लेखेँ। अरू यसको मलाई चाहियो एनुअल स्यालेरी चाहियो। मैले एउटा ऱ्यान्डमली नाम लेख्छु है। यसो अघि हामीहरूले सेन्टरबाट लेखौँ। जस्तै हामीहरूले पुरैमा लेफ्टबाट या अथवा सेन्टरबाट लेख्नु छ भने चाहिँ पुरैलाई सिलेक्ट गर्ने, यसमा लेफ्ट अथवा राइट या प्रेस गर्ने, जुनसुकैबाट पनि लेख्न सकिन्छ। जस्तै मैले अहिले लेफ्टबाट सुरु गर्दैछु भने चाहिँ लेफ्ट प्रेस गर्ने। जस्तै मैले यहाँ म लगभग अहिले तिनजनाको अरू यो भित्रको लेखेको यो कुरालाई डिलिट गर्नु छ भनेपछि हामीहरूले पुरा जो जसलाई डिलिट गर्नुपर्छ त्यसलाई माउसदेखि सिलेक्ट गर्ने, माउसदेखि सिलेक्ट गरेर त्यसपछि किबोर्डमा गएर डिलिट भन्ने एउटा अप्सन हुन्छ, त्यसमा गएर प्रेस गर्ने, सिधै भित्र लेखेको कन्टेन्ट पुरै डिलिट हुन्छ। जस्तै यसमा अब लेखौँ हामीहरू, मैले ऱ्यान्डमली नेम चुज गरेको छु। जस्तै रोशन भन्ने व्यक्तिको स्यालेरी जस्तै हामीहरूको 1200 छ, यसको मन्थली स्यालेरी 1200, एक हजार छ, यसको हाम्रो कति छ 500 छ, लगभग 500 मानव यसको 500 छ। अब हामीहरूलाई यसको एनुअल स्यालेरी निकाल्नु पर्यो, एउटै जस्तो रोशनको एनुअल स्यालेरी निकाल्नु पर्यो, हेमन्तको एनुअल स्यालेरी निकाल्नु पर्यो, संयोगको एनुअल स्यालेरी निकाल्नु पर्यो। अब एनुअल स्यालेरी निकाल्नुको लागि जस्तै सिम्पली 1200लाई टुवेल्भले मल्टिप्लाई गरेर त्यसको निकाल्ने त हो खासमा। 12 इन्टु 1200 गरेर यसको स्यालेरी त आउने हो होइन। अब त्यही फर्मुलालाई हामीहरूले युज गर्नु पर्यो, त्यसलाई युज अथवा यो 1200लाई टुवेल्भचोटि जोड्दा पनि भइहाल्छ, त्यो त हल्का गाह्रो हुन्छ, त्योभन्दा इन्टु गर्दा राम्रो होला। 1200लाई टुवेल्भ हन्ड्रेडलाई टुवेल्भले मल्टिप्लाई गर्ने, त्यसको लागि के गर्नुपर्छ, यसमा फर्मुला लेख्नु पऱ्यो। फर्मुलाको लागि के गर्नु पऱ्यो भनेपछि यसमा अर्थमेटिक क्यालकुलेसनको लागि के गर्नुपर्छ भनेपछि कहिले पनि अर्थमेटिक क्यालकुलेसन गर्दै हुनुहुन्छ भने चाहिँ एमएस एक्सेलमा पहिला किबोर्डमा गएर इक्वल टु बटनलाई प्रेस गर्ने। कहिले पनि फर्मुला लेख्नुभन्दा अगाडि इक्वल टु प्रेस गर्नुपर्छ। यसको रुल नै यस्तै छ एमएस एक्सेलको। केही फर्मुला अथवा अर्थमेटिक क्यालकुलेसन गर्दै हुनुहुन्छ भने चाहिँ कहिले पनि यसमा इक्वल टुको फर्मुला इक्वल टु प्रेस गरेर तब मात्र यसमा हामीले क्यालकुलेसन गर्न मिल्छ। जस्तै मैले यसको एनुअल स्यालेरी निकाल्नु छ, जस्तै त्यसको लागि हामीले के गर्नुपर्छ भने फर्स्ट इक्वल टु गर्ने, त्योपछि 1200मा गएर यसको 1200मा गएर माउसको बटनलाई लगेर कर्सरलाई लगेर लेफ्ट बटन प्रेस गर्ने, त्यो सिलेक्ट हुन्छ। त्यो चाहिँ अब किबोर्डमा गएर स्टार के भन्ने मल्टिप्लाई प्रेस गर्ने, इन्टु 12 गरेर यसको एउटाको आउँछ। अब सँगसँगै हामीहरूले यसको तिनटैको फर्मुला त सेम हो। अब तिनटैको फर्मुलालाई त सेम हो भनेपछि अब हामीहरूले यसलाई घरिघरि त्यो फर्मुला लेखेर हामीहरूलाई त्यो एन्सर निकाल्न जरुरी छैन, त्यसले टाइम पनि कन्ज्युम गर्छ। त्यसकारण एमएस एक्सेलले यसमा एउटा के भन्छ एडभान्टेज के छ भनेपछि हामीहरूले एउटै फर्मुलाबाट सेम सेम कन्टेन्टको हामीहरूले आन्सर निकाल्न हल्का सजिलो हुन्छ। जस्तै हामीले अहिले 14,400 भन्ने एउटा रोशन भन्ने व्यक्तिको हामीहरूले यसको एनुअल स्यालेरी निकालेका छौँ। अब सँगसँगै हामीहरूले हेमन्त भन्ने र संयोग भन्ने व्यक्तिको हामीहरूलाई यसको एनुअल स्यालेरी निकाल्नु छ भनेपछि के गर्नु पर्यो भने सिम्पली यसको कर्नरमा गएर अथवा यसको मुनि गएर त्यो मुनि गएर यसमा माउसको कर्सरलाई यसको मुनि लगेर सिम्पली यसलाई तलतिर स्क्रोल गर्ने। त्यसपछि यसको सँगसँगै यसको पनि हामीहरूको आन्सर निकल्छ। यसमा लगभग यति नै हो। अरू जस्तै रिजल्ट त्यो निकाल्नु छ भनेपछि हजुरहरूले फर्मुला याद हुनुपर्छ। अरू सेम तरिकाले चाहिँ यसमा फर्म त्यो निकाल्ने हो, यसको आन्सर चाहिँ निकाल्ने हो। एमएस एक्सेलमा लगभग यति नै हो। हजुरहरूले कहाँनिर बुझ्नु भएको छैन भने चाहिँ म सिकाइदिन्छु, कहाँनिर केही छ भने चाहिँ।
भनेपछि यसको थ्योरी चाहिँ हुँदैन?
थ्योरी चाहिँ हुन्छ, म पठाइदिउँ होला त्यो पनि। म बिर्सिएको छु कि मेरो यता घरतिर काम हुनाले म यस्तो भ्याइएको छैन बनाउन।
ए। ए, त्यही त म हिजो क्लास लिन पाएको थिइनँ कि, अनि भिडियो पनि आएको थिएन।
ए, ठिक छ, म हिजो पनि यति नै पढाएको थिएँ, त्यति धेरै खासै पढाएको थिएन, अरू अरू पढाएको थिएँ बरु। हिजो यो मेरो हल्का घरतिर काम हुनाले मेरो यो चाहिँ बनाउन मिलेको छैन। म आज चाहिँ पठाइदिन्छु बनाएर, राततिर हल्का पठाइदिन्छु।
हुन्छ, हुन्छ।
यसमा एमएस एक्सेलमा लगभग यति नै हो। अरू एमएस एक्सेलको काम चाहिँ के हो भन्नाले यसले डाटा म्यानेजमेन्टको काम गर्छ, डाटालाई व्यवस्थापन गर्ने काम गर्छ। अरू यसमा म्याथमेटिकल क्यालकुलेसनको लागि युज हुन्छ, अरू यसको अफिसियल कामको लागि युज हुन्छ, बिलिङको लागि युज हुन्छ, एकाउन्टिङ सेक्सनमा युज हुन्छ। यो लेख्नु होला हजुरको इक्जाममा आएपछि what is MS Excel भनेर आएपछि एमएस एक्सेल भन्नाले एउटा स्प्रेडसिट सफ्टवेयर हो, जसको सहायताले हामीहरू थुप्रै काम गर्न सक्छौँ। जस्तै डाटा म्यानेजमेन्ट, डाटाको व्यवस्थापन गर्न सकिन्छ, एउटा एकाउन्टिङमा हेल्प गर्छ, एउटा स्कुल सेक्टरमा हेल्प गर्छ, अफिसियल काममा हेल्प गर्छ भनेर यस्तो यस्तो इक्जाम्पल दिँदाखेरि भइहाल्छ, त्यति नै चाहिन्छ, यति नै हो। अरू रिजल्ट बनाउँदाखेरि हेल्प गर्छ भन्ने कुरा लेख्दा धेरै भइहाल्छ। एमएस एक्सेलमा काम नै त्यति हो, एमएस एक्सेलको काम। यसमा धेरै त्यति खासै केही छैन, त्यति नै हो एमएस एक्सेलको काम। अरू बिस्तारै बिस्तारै युज गर्दा गर्दै हजुरहरूलाई फर्मुला पनि याद भइहाल्छ। जस्तै रिजल्ट तिनीहरू निकाल्ने फर्मुलाहरू हुन्छ, उसको स्कुलको रिजल्ट निकाल्नेको लागि फर्मुला अलग्गै हुन्छ, त्यो फर्मुला याद गर्नुपर्छ। त्यो पछि त्यही इक्वल टु लगाएर फर्मुला लेख प्रेस गरेर बनाउने हो, अरू केही नै। एमएस एक्सेलमा यति नै हो। अरू केही डाउट छ भने चाहिँ भन्नु होला।
छैन अरू त।
ठिक छ, फेरि अर्को सुरु गरौँ, इन्टरनेट।
गरौँ।
ठिक छ, इन्टरनेट सुरु गरौँ। इन्टरनेट अब हामीहरूलाई लगभग सबैलाई थाहा नै होला। अहिले इन्टरनेटको सहायताले हामीहरू अहिले इन्टरकनेक्टेड छौँ, जसको कारणले अहिले जुम क्लास पनि लिन हल्का सजिलो भएको छ। इन्टरनेटको बारेमा लगभग सबैलाई थाहा नै होला, त्यति खासै त्यो अप्ठ्यारो पनि छैन इन्टरनेट टपिक। अब हामीहरू सराउन्ड नै भएको छौँ इन्टरनेटको हेल्पले। आज चाहिँ यति नै हो। पढ्ने भनेको आज इन्टरनेटको बारेमा हल्का यति डिस्क्रिप्सन छ, इन्टरनेटको टर्म्सहरू छन्, लगभग यति नै हो। अरू इनपुट डिभाइस र आउटपुट डिभाइसको बारेमा छ, यो लगभग सबैलाई थाहा नै होला हजुरहरूलाई। अरू भोलि चाहिँ इमेलको बारेमा हल्का पढौँला, फेरि हाम्रो क्लास सिद्धिन्छ। अरू म एकैछिनमा म के के पढाएको थिएँ भनेर त्यसको हल्का सर्ट सर्ट बारेमा सरसरी बताइदिउँला, के के छ यसको बारेमा हल्का सर्ट सर्ट डिस्क्रिप्सन दिइदिउँला, त्यो चाहिँ हेर्नु होला। अब इन्टरनेटको बारेमा पढौँ है। इन्टरनेट भनेको के हो त्यो बुझौँ फर्स्ट। इन्टरनेट भनेको जस्तै हाम्रो जो डिजिटल डिभाइसहरू हुन्छ त्यसलाई इन्टरकनेक्ट गर्ने माध्यम भनेको इन्टरनेट हो। इन्टरनेट भनेको विश्वव्यापी रूपमा जोडिएको कम्प्युटरहरूको नेटवर्क हो। कम्प्युटरहरू भन्नाले हाम्रो मोबाइल पनि हो, सेलफोन पनि हो, यो डेस्कटप हो, ल्यापटप, जो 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 इन्टरनेटको वाइफाईको डाटाले जो चल्छ नि त्यो चाहिँ हाम्रो कम्प्युटर्सको लिस्टमा आउँछ, जसले संसारभरका विभिन्न डिभाइसहरूलाई एक आपसमा जोड्छ। जो हामीहरू जो जो डिजिटल डिभाइसहरू हुन्छ नि, डिजिटल भन्नाले जो इलेक्ट्रोनिक डिभाइस हुन्छ नि, त्यसलाई इन्टरकनेक्ट गर्ने काम चाहिँ इन्टरनेटको काम हो। इन्टरनेटले सूचना आदान प्रदान गर्न, वेबसाइटहरू भन्नु खोजेँ हो, वेबसाइट हेर्न, इमेल पठाउन, भिडियो कल गर्न र अन्य अनलाइन सेवाहरू प्रयोग गर्न मद्दत गर्छ। इन्टरनेट भन्नाले हाम्रो यो खासमा वाइफाई हो, वाइफाई भयो, अरू मोबाइल डाटाहरू भयो। यसको कारणले हामीहरू धेरै जस्तै इन्टरनेटको हेल्पले हामीहरू फेसबुक चलाउन सक्छौँ, मेसेन्जर चलाउन सक्छौँ, अरू जो जो इन्टरनेटबाट चल्ने एप्सहरू छन् चलाउन सक्छौँ, जसको हेल्पले हामीहरू सूचना आदान प्रदान गर्न सक्छौँ। यो सूचना भइहाल्यो। अरू हामीहरू मेसेज पठाउन सक्छौँ, मेसेज त हामीहरू लगभग सबैले पठाउँछौँ होला। अरू इमेल पठाउन सक्छौँ, इमेल भन्नाले अब भोलि पढाउँला।
भिडियो कल गर्न सक्छौँ, अन्य अनलाइन सेवाहरू प्रयोग गर्न मद्दत गर्छ। अन्य अनलाइन सेवाहरू भन्नाले जस्तै हामीहरू खाना अनलाइन फुड अर्डर गर्न सक्छौँ, त्यो इन्टरनेटकै then हो। अरू चाहिँ जस्तै अनलाइन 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 त्यो टिकट काट्न सक्छौँ, जो एरोप्लेनको टिकट भयो, बसको टिकट भयो, अनलाइन इन्टरनेटकै देनको कारणले हामीहरू गर्न सक्षम भएको छौँ। अरू यो नेटवर्क लाखौँ सर्भर, राउटर र अन्य उपकरणको सहायताले चलिरहेको हुन्छ, जसले डाटालाई विश्वभरका विभिन्न ठाउँमा पठाउँछ। इन्टरनेट यो नेटवर्कको लाखौँ सर्भर भन्नाले धेरै सर्भर हुन्छ। सर्भर भनेको रिक्वेस्ट पठाउने हो, हामीले कम्प्युटरबाट सर्भर पठाउने हो, उसले रिस्पोन्ड गर्ने हो खासमा। र राउटर भन्नाले जो राउटर भयो र अन्य उपकरणले सहायताले चलिरहेको हुन्छ। राउटर भन्नाले कन्ट्रोल गर्ने हो, जस्तै राउटर भन्नाले हाम्रो जो वाइफाईको राउटर हुन्छ त्यही नै हो खासमा भनेको, जसले डाटालाई विश्वभरका विभिन्न ठाउँहरूमा पठाउँछ। इन्टरनेटले ग्लोबल इन्टरनेट भन्नाले हामीहरूलाई ग्लोबल्ली इन्टरनेट इन्टर कनेक्ट गर्ने खासमा यसको काम हो। यही नै भन्न खोजेको, विभिन्न विश्वभरका विभिन्न ठाउँमा पठाउँ, जहाँ जहाँ इन्टरनेट छ त्यहाँ त्यहाँ पठाउन यसले मद्दत गर्छ। अरू इन्टरनेटलाई हामी वेब ब्राउजर भन्नाले जस्तै हाम्रो वेब ब्राउजर भन्नाले यो क्रोम भन्नाले हाम्रो वेब ब्राउजर हो। वेब ब्राउजर जस्तै गुगल क्रोम, फायरफक्स आदि प्रयोग गरेर वेबसाइटहरू हेर्न, जानकारी खोज र विभिन्न सेवाहरू प्रयोग गर्न सक्दछौँ। जस्तै हामीहरू गुगल चलाउनको लागि हामीले के गर्नु, गुगल भन्नाले एउटा सर्च इन्जिन हो जसको माध्यमले हामीहरू धेरै कुराहरू सर्च गर्न सक्छौँ। जस्तै त्यसलाई चलाउनको लागि नै हामीहरूले एउटा वेब ब्राउजर भन्नाले एउटा हामीहरूलाई बेस चाहिन्छ, जसको कारणले हामी त्यो युज गर्न सक्छौँ। जस्तै हाम्रो यो वेब, यसलाई भन्छन् वेब ब्राउजर। यसले हाम्रो थुप्रै काम गर्छ, जस्तै फेसबुक चलाउने भयो, वेब धेरै वेबसाइट नै चलाउँछौँ। फेसबुक भनेको नै एउटा वेबसाइट हो, त्यसलाई चलाउने हेल्प गर्छ। जस्तै युट्युब, ट्विटर स्विटर, टिकटक सिकटक सब यहाँदेखि पनि चलाउन मिल्छ, गुगलबाट चलाउनु, गुगल क्रोमबाट चलाउन मिल्छ। अथवा हामीहरूले एप जस्तै यसको वेबसाइटको एप पनि बनाएछ भने चाहिँ हामीले सिम्पली एपमा क्लिक गरेर पनि चलाउन सक्छौँ। जस्तै पहिला के हुन्थ्यो भने चाहिँ जस्तै हामीहरूलाई मोबाइल त पहिला थिएन नि, स्मार्टफोन लगभग आजकल त्यति पपुलर भएको छ। पहिला त कम्प्युटरमै सबै काम हुन्थ्यो, त्यति बेला वेबसाइटको बढी नै वेबसाइटमा काम हुन्थ्यो हुनाले हाम्रो यो एप त्यति धेरै युज हुन्थेन। त्यति बेला हाम्रो यो वेब ब्राउजरबाट हामीहरूले त्यो फेसबुक भयो, युट्युब भयो, त्यो अरू जो स्काइपहरू भयो, त्यो हामीहरू यो गुगल क्रोमबाट युज गर्न सक्थ्यौँ। यसले हामीहरूलाई धेरै यो चलाउने हामीहरूलाई त्यो मौका दिन्थ्यो। अरू योसँगै अर्को फायरफक्स भनेको पनि एउटै यो वेब ब्राउजर हो, जसले हामीहरूलाई वेबसाइटहरू चलाउन हेल्प गर्छ। अरू जस्तै यो छ नि यो इन्टरनेट एक्सप्लोरर, यो पनि हाम्रो वेब ब्राउजर नै हो। यो चाहिँ माइक्रोसफ्ट कम्पनीको हो, यो माइक्रोसफ्ट कम्पनीले बनाएको हो। अरू चाहिँ यति नै हो यसको इन्टरनेटको बारेमा। अब टर्म्स रिलेटेड टु इन्टरनेट, इन्टरनेटसँग यसको टर्म के के छन् योसँग रिलेट भन्नाले वेबसाइट भयो, तिन यसको टर्म्सहरू छन्, हेरौँ है। वेबसाइट जस्तै वेबसाइट भन्नाले हामीलाई वेबसाइट भन्नाले कलेक्सन अफ वेब पेजेस हो। वेब पेजेस भन्नाले वेब पेज भन्नाले एउटा पाना नै हो, जस्तै फाइलहरूको हाम्रो पाना हुन्छ नि, जस्तो त्यो सम्बन्ध फाइलहरूको पाना जस्तै हो, तर योमा अलग अलग कन्टेन्ट हुन्छ, उसमा अलग कन्टेन्ट हुन्छ। यो वेबसाइट भनेको इन्टरनेट उपलब्ध पृष्ठहरूको समूह भन्नाले वेब पेजेसको समूह हो। जस्तै वेबसाइट भन्नाले हाम्रो जस्तै यो युट्युब भयो, यो पनि हाम्रो यो खासमा वेबसाइट हो। जस्तै हाम्रो टिकटक भयो, टिकटक पनि हाम्रो वेबसाइट हो। स्काइप भयो, स्काइप भन्नाले स्काइप भयो, स्काइप पनि हाम्रो डब्लु डब्लु सिधै आजकल त डब्लु डब्लु नलेख्दा पनि हुन्छ। यो यसको फुल फर्म आउन सक्छ हजुरको, सायद मेबी आउन सक्छ इक्जाममा। वर्ल्ड वाइड वेब हजुरहरूलाई लगभग थाहा नै होला। जस्तै इन्स्टाग्राम पनि यो ww.instagram भन्ने यो पनि वेबसाइटबाट नै हो, यो वेबसाइटबाट इन्टर रिलेटेड वेबसाइटबाट नै चल्ने हो। सबै कुराहरू हामी यो क्रोमबाट चलाउन सक्छौँ। यो वेबसाइट भनेको त्यो भयो। अरू ब्राउजर भन्नाले यो नै भयो जसको माध्यमबाट हामीहरू इन्टरनेट हेर्न प्रयोग गर्न सफ्टवेयर हो। जस्तै हामीहरू यसको सहायताले हामीहरू वेबसाइटहरू प्रयोग गर्न सक्छौँ। अर्को सर्भर भन्नाले हामीलाई डाटा र सूचना भण्डार गर्ने अन्य कम्प्युटरहरूमा पठाउने प्रणाली हो। जस्तै यसले डाटा रिक्वेस्ट गर्छ कि एउटा कम्प्युटरलाई अर्को कम्प्युटरमा पठाउँछ भने चाहिँ सर्भरमा रिक्वेस्ट जान्छ, त्यो पछि अर्को कम्प्युटरमा जाने यसको सर्भर हुनाले त्यो यसको काम त्यो हो। अरू भयो हाम्रो डोमेन नेम भन्नाले वेबसाइटको नेम हो। जस्तै डोमेन नेम भन्नाले फेसबुकको डोमेन, जस्तै वेबसाइटको नेम, जस्तै हामी मानौँ फेसबुक, त्यो पनि एउटा डोमेन नेम हो, युट्युब पनि एउटा डोमेन नेम हो। यो डोमेन नेम भन्नाले वेबसाइटको नाम हो खासमा। अरू छ हाम्रो आइपी एड्रेस। आइपी एड्रेस भन्नाले जस्तै हाम्रो घरको एड्रेस हुन्छ नि, त्यस्तै हाम्रो वेबसाइटको पनि अलग अलग एड्रेस हुन्छ। जस्तै यसको 192 पोइन्ट के के भन्नेवाला त्यो नम्बरमा हुन्छ वेबसाइटको एड्रेस। त्यो हरेक वेबसाइटको अलग अलग एड्रेस हुन्छ। जस्तै हाम्रो इन्टरनेटको पनि, वाइफाईको पनि वेबसाइटको एड्रेस हुन्छ। जस्तै कसैको हुन्छ 192.168.111.11.11 भन्नेवाला एउटा वेबसाइटको एड्रेस हुन्छ, जसको माध्यमबाट हामीहरू पासवर्ड त्यो चेन्ज गर्थ्यौँ पहिला। आजकल त त्यो मोबाइलमा सिधै एपबाट चेन्ज गर्न मिल्छ। पहिला चाहिँ 192.168.111 भनेर एउटा एड्रेस, आइपी एड्रेस हुन्छ, जसको माध्यमले हामीहरू वाइफाईको पासवर्ड चेन्ज गर्न सक्थ्यौँ। आइपी एड्रेस भन्नाले त्यसको घर हो खासमा। त्यसमा त्यसको पुरै त्यसको बारेमा हुन्छ त्यो आइपी एड्रेसमा, जस्तै वेबसाइटको बारेमा पुरै हुन्छ लगभग। अरू चाहिँ हाम्रो अर्को छ हाम्रो प्रोटोकल। प्रोटोकल भन्नाले इन्टरनेटमा डाटा आदान प्रदान गर्ने नियमहरू। खासमा प्रोटोकल भन्नाले एउटा नियम हो, नियमको प्रणाली हो। त्यसमा धेरै इन्टरनेटको अलग अलग नियमहरू हुन्छन्। त्यही नै हो यसमा इन्टरनेटमा। हजुरहरूले लगभग थाहा नै होला इन्टरनेटको बारेमा, लगभग सबैलाई थाहा नै होला।
सर, आइपी को फुल फर्म के रहेछ बिर्सिहालेँ।
इन्टरनेट इन्टरनेट प्रोभाइडर हो कि त्यो के थियो, सर्च गरेर हालौँ न, यसमा आइहाल्छ। इन्टरनेट प्रोटोकल, प्रोटोकल भन्नाले नियम हो खासमा है। इन्टरनेट प्रोटोकल रहेछ यसको फुल फर्म, बिर्सिहालेँ। What is the full form of internet protocol address?
A.
इन्टरनेटमा यति नै यति लेख्दा नि धेरै धेरै भइहाल्छ। हजुरहरूले बुझ्नुभयो कि नै?
यस सर, अब त सकिन लाग्यो।
अब सिधै हो त्यो इनपुट डिभाइस र आउटपुट डिभाइस भइहाल्यो। लगभग हजुरलाई थाहा नै होला इनपुट डिभाइस र आउटपुट डिभाइस। सुरु गरौँ यो।
हुन्छ सर, टाइम छ गर्दा भइहाल्यो।
इनपुट डिभाइस भन्नाले कम्प्युटरमा निर्देशन पठाउने हो, खासमा इन्स्ट्रक्सन पठाउने हो, कम्प्युटरमा इन्स्ट्रक्सन पठाउने एउटा माध्यम हो। इनपुट डिभाइस भन्नाले जस्तै हाम्रो किबोर्ड एउटा इनपुट डिभाइस हो, जसले हामीलाई टाइपिङको माध्यमबाट टाइपिङ गरेर कम्प्युटरमा हाम्रो यसले इन्स्ट्रक्सन पठाउँछ। जस्तै हामीहरूले किबोर्डबाट ए प्रेस गर्छौँ, त्यो कम्प्युटर हाम्रो मोनिटरमा डिस्प्ले, आउटपुट डिभाइसमा मोनिटरमा डिस्प्ले गराउँछ। त्यो चाहिँ हाम्रो आउटपुट डिभाइसबाट डिस्प्ले गराउँछ। किबोर्डमा अक्षर र अङ्क केही प्रेस गर्दाखेरि हाम्रो जो ए भनेर हामी कम्प्युटरमा कमान्ड दिन्छौँ, त्यो नै भनेको इनपुट हो। जस्तै इनपुट डिभाइसहरू भन्नाले इनपुट डिभाइसहरू कम्प्युटरमा डाटा र निर्देशन पठाउन प्रयोग गरिन्छ। जसको कारण काम भनेको कम्प्युटरमा निर्देशन भन्नाले इन्स्ट्रक्सन पठाउने काम गर्छ। जस्तै यसले प्रयोगात्मक प्रोग्राम प्रयोगकर्ताबाट डाटा प्राप्त गर्छ र कम्प्युटरलाई इनपुटका रूपमा दिन्छ। भन्नाले जो हामीहरू युजर हुन्छ नि, त्योबाट यसले डाटा लिन्छ र कम्प्युटरलाई इनपुटको रूपमा, इनपुट भन्नाले जो हामीहरू इनपुट भन्नाले केही कुरा लिनु हो नि खासमा। कम्प्युटरलाई यसले केही कुरा इनपुट दिन्छ, इनपुटको रूपमा दिन्छ। अर्को छ हाम्रो यसको इनपुट डिभाइसेसको टाइपहरू छ। इनपुट डिभाइसेसको टाइपहरू भन्नाले जस्तै हाम्रो के के भयो भन्नाले किबोर्ड भयो, किबोर्डबाट हामीहरू जस्तै कमान्डहरू दिन्छौँ, टाइपिङ गरेर केही कुरा कमान्डहरू दिन्छौँ। अरू एउटा भयो माउस भयो, माउसले को कर्सरबाट हामी जो इनपुट दिन्छौँ, जस्तै लेफ्ट बटन प्रेस गर्छौँ, कति बेला राइट बटन प्रेस गर्छौँ, त्यो पनि हाम्रो इनपुट डिभाइसमै पर्छ। अर्को भयो स्क्यानर। स्क्यानर जस्तै हाम्रो कुनै डकुमेन्टहरू कम्प्युटरभित्र अपलोड गर्छौँ, जस्तै स्क्यान गरेर हामीहरू कम्प्युटरभित्र त्यसलाई युज गर्छौँ अथवा प्रिन्ट गर्न हेल्प प्रिन्ट गर्छौँ, त्यो नै एउटा इनपुट डिभाइसको टाइप भयो। अर्को छ माइक्रोफोन। माइक्रोफोन भन्नाले जस्तो हाम्रो जो हामीहरू माइक्रोफोन भन्नाले जस्तो हामीहरू कल गर्दाखेरि हाम्रो जो आवाज जान्छ नि, मतलब त्यो आवाज जानेलाई माइक्रोफोन, जो माध्यमबाट जो हाम्रो आवाज जान्छ नि त्यसलाई भन्छन् माइक्रोफोन भन्छन्। अरू भयो वेब क्यामेरा। वेब क्यामेरा भन्नाले जस्तै हाम्रो यो चाहिँ हाम्रो जो हुन्छ नि, जो अगाडि क्यामेरा, खासमा गरौँ क्यामेरालाई भन्न खोजेको हो। क्यामेराले जस्तै हामीहरूलाई स्क्यान गर्छ, स्क्यान गरेर त्यसलाई मोनिटरमा डिस्प्ले गर्छ, त्यो नै भनेको इनपुट डिभाइसको एउटा टाइप हो। जोयस्टिक भन्नाले विशेष गरी गेम खेल्नलाई युज हुन्छ यो जोयस्टिक। लाइट पेन भन्नाले स्क्रिनमा सिधा लेख वा डिजाइन गर्न प्रयोग गरिन्छ। जस्तै लाइट पेन भन्नाले जस्तै हामीहरू केही कुरा लेख्नु पर्यो कम्प्युटरमा, त्यो किबोर्ड बाहेक हामीहरूले त्यो पेनको सहायताले जो हामी स्क्रिनमा युज गर्छौँ नि, स्क्रिनमा पहिला एउटा स्यामसङमा पनि आएको थियो एउटा त्यो लाइट पेनको युज गरेर, आजकल पनि छ स्यामसङ S24 Ultra भन्नेमा पनि छ त्यो लाइट पेन हुन्छ नि, जो एउटा त्यो पेन जस्तै हुन्छ जसले टच स्क्रिन जस्तै काम गर्छ, हाम्रो फिङ्गर जस्तै काम गर्छ, त्यो भनेको यो लाइट पेन हो। अरू बायोमेट्रिक स्क्यानर भन्नाले हाम्रो आँखाको त्यो स्क्यान गर्छ नि, त्यही भयो। फिङ्गर प्रिन्ट भयो, आँखाको स्क्यान वा अनुहारको पहिचानको लागि इनपुट चिन्ह प्रयोग गरिन्छ। जस्तै हामीहरू पनि मोबाइलमा गर्छौँ नि, लक स्क्रिनमा हाम्रो फेसको कति बेला हामीहरू फेस लक राख्छ नि, त्यो पनि बायोमेट्रिक स्क्यानरमा भित्र पर्छ। यति नै हो इनपुट डिभाइसको बारेमा। इनपुट डिभाइसको फिगरहरू ठिक छ, म देखाइदिन्छु। इनपुट डिभाइस भन्नाले यो अहिले हामीले जो जो पढाएको थियौँ देखिरहेको छ कि नै यो?
देखिरहेछ।
यो जस्तै अहिले हामीहरूले पढाएको थियौँ, यो किबोर्ड भयो, माउस भयो, जो हामीहरूले खासमा कम्प्युटरमा इन्स्ट्रक्सन पठाउने माध्यम भनेको इनपुट डिभाइसको हेल्पले हो। त्यही नै इनपुट डिभाइस भनेको केही कुरा हामीहरूले कम्प्युटरमा पठाउनु नै भनेको इनपुट हो। त्यो अरू त्यो जसको हेल्पले हामीहरू पठाउँछ त्यसलाई भन्छ नि डिभाइस भन्छ खासमा। जस्तै हामीहरूले एकछिन अगाडि पढाएको थियौँ, किबोर्ड भनेर पढाएको थियौँ।
जो लाइट पेन गर्ने जोयस्टिकको काम के रहेछ?
जोयस्टिक खासमा भन्नाले हामीहरूले त्यो उसमा युज गर्छ नि, अनि जोयस्टिक भन्नाले गेम खेल्दाखेरि युज हुन्छ खासमा। अरू त्यो हाम्रो लाइट पेन भन्नाले जस्तै हाम्रो
लाइट पेन।
टच प्याडमा हामीहरू केही कुरा ड्रइङ गर्नु पऱ्यो भने सिधा डाइरेक्ट जस्तै किबोर्ड युज नगरेर सिधा हामीहरूले जो मोनिटरमा गएर जो हामीहरू खासमा यो ड्रइङमा युज हुन्छ, ड्रोइङमा युज हुन्छ।
ओके।
त्यसले काम पनि हाम्रो जो माउसको काम जस्तै नै, माउसको जस्तै काम गर्छ। तर यसले जो हामी मोबाइलमा युज गर्छौँ नि, जो S24 मोबाइलमा के के थियो मोबाइल थियो नि, त्यो एकचोटि जमानामा आएको थियो त्यो टच प्याड, त्यो लाइट पेनले युज गरेर हामीहरू स्क्रिनलाई तलमाथि गर्थ्यौँ नि, त्यही काम हो खासमा यसको लाइट पेनको काम भयो। वेब क्यामेराको काम भन्नाले जो अहिले हामीहरू क्लासहरू पनि लिइरहेको छौँ नि, त्यो क्यामेरा मेन भनेको वेब क्यामेरा भनेको क्यामेरा भयो। ट्र्याक बल भन्नाले पनि जस्तै त्यो माउस जस्तै काम गर्ने हो। अरू स्क्यानर भन्नाले डकुमेन्टलाई स्क्यान गरेर इनपुट लिने हो खासमा, जो हाम्रो हार्ड कपीलाई सफ्ट कपीमा लग्ने हो। सफ्ट कपी भन्नाले जो हामीहरू टच गर्न सक्दैनौँ, जो सफ्ट कपी भन्नाले जो फाइलको फर्ममा लग्ने हो, और जो हाम्रो हार्ड कपीलाई फाइलको फर्ममा लग्ने हो। डकुमेन्ट, हार्ड डकुमेन्ट हुन्छ नि, जो हामी टच गर्न सक्छौँ नि डकुमेन्ट, त्यसले सफ्ट फर्ममा लग्नको लागि स्क्यानरको माध्यमबाट हामी गर्न सक्छौँ। अरू अरू पनि इक्जाम्पल छन्, ती दुई चारवटा इक्जाम्पल लेख्दा भइहाल्छ। बुझ्नुभयो इनपुट डिभाइसको बारेमा? यति नै हो यसमा, मैले जे जे भनेको थिएँ त्यति नै छ यसमा। इनपुट डिभाइसहरूको यो अहिले सिद्धिहाल्यो इनपुट डिभाइसको बारेमा। अब बुझ्नुभयो कि नै हजुरहरूले?
बुझिरहेको छ सर।
बुझ्दैछु।
ठिक छ, ठिक छ। अब अर्को छ हाम्रो आउटपुट डिभाइसेस भन्नाले, आउटपुट डिभाइसेस भन्नाले जो कुरा हामीहरू देख्न सकिन्छ त्यो नै हाम्रो आउटपुट डिभाइसको अन्तर्गतमा पर्दछ। जस्तै हामीहरू एउटा प्रिन्टर भयो, प्रिन्टर जस्तो हामीले प्रिन्टरबाट हाम्रो सफ्ट कपी हुन्छ नि, सफ्ट कपी भन्नाले जो हामीहरूले हेर्न सक्छौँ तर टच गर्न सक्दैनौँ नि, त्यसलाई सफ्ट कपी भन्छ। जस्तै फाइलहरू भए, फाइल एउटा हाम्रो सफ्ट कपी हो, त्यसलाई प्रिन्ट गरेर हामीहरू जो हार्ड कपीमा देख्छौँ नि, जसको माध्यमबाट हामी त्यो हार्ड कपीमा ट्रान्सफर गर्न सक्छौँ नि, त्यसलाई भन्छन् आउटपुट डिभाइस। जस्तै हाम्रो प्रिन्टर भयो, एउटा हाम्रो प्रिन्टर भनेको पनि हाम्रो आउटपुट डिभाइस हो, जसले हामीहरू त्यो सफ्ट कपीलाई हार्ड कपीमा कन्भर्ट गर्न अथवा प्रिन्ट आउट गर्न हेल्प गर्छ। अर्को भयो हाम्रो मोनिटर। मोनिटर पनि एउटा आउटपुट डिभाइस हो, जसले हामीहरूलाई ग्राफिकल भ्यू देखाउँछ, अरू अरू देखाउँछ। जस्तै फिल्म त्यो हेर्छौँ नि, त्यो भनेको मोनिटर हो, मोनिटरको माध्यमबाट हेर्न सक्छौँ। र हामीहरूलाई आउटपुटले देखिन्छ कि हामीहरू देख्न सक्छौँ नि, त्यो चाहिँ आउटपुट डिभाइसमा पर्छ। लगभग यसको कामहरू जो हामीहरूले आफ्नो आँखाले देख्न सक्छौँ, मेनली आफ्नो आँखाले देख्न सक्छौँ, त्यो चाहिँ आउटपुट डिभाइसको अन्तर्गत पर्छ। जस्तै हामीहरू अरू के भन्छ, जस्तै स्पिकर भयो, कानले सुन्न सक्छौँ, त्यो पनि हाम्रो आउटपुट डिभाइसमा पर्छ। अरू भयो हेडफोन, त्यो पनि आउटपुट डिभाइस भयो।
के गर्छ भने चाहिँ जो कम्प्युटरमा भएको जो डाटा अथवा साउन्ड जो जो छ नि त्यसलाई आउटपुटको फर्ममा निकाल्छ क्या, त्यसलाई भनेको आउटपुट डिभाइस हो। आउटपुट भन्नाले हामीहरूले देख्न सुन्न सक्ने फर्ममा ल्याउनु नै भनेको त्यो आउटपुट भयो। त्यसलाई ल्याउने काम चाहिँ आउटपुट डिभाइसको भयो। त्यो भयो आउटपुट डिभाइसको। जस्तै आउटपुट डिभाइसहरू कम्प्युटरको प्रशोधन भन्नाले प्रोसेसिङ भयो, गरेको डाटालाई प्रोसेस भएको डाटालाई गरेको डाटालाई प्रयोगकर्तालाई देखाउने, सुनाउने वा अन्य तरिकाले बाहिर पठाउने उपकरणहरू हुन्। जस्तै हाम्रो मोनिटर भयो, मोनिटरमा हामीले देख्न सक्छौँ। मोनिटरमा भन्नाले देखाउनलाई कम्प्युटरको स्क्रिन जसमा आउटपुट टेक्स्ट इमेज देख्न सकिन्छ, त्यो चाहिँ मोनिटर भयो। हामीले जो देख्न सक्छौँ नि मोनिटरमा, त्यो अब हाम्रो आउटपुट डिभाइसमा भयो। देख्न र सुन्न सकिने प्रोसेस भएको डाटालाई, जो प्रोसेस भएको डाटालाई हाम्रो देख्न र सुन्नेमा हेल्प गर्छ, त्यो नै भएको पठाउने काम गर्छ, जो बाहिर पठाउने काम गर्छ त्यो भएको हाम्रो आउटपुट डिभाइस। त्यसको इक्जाम्पल भने एउटा मोनिटर भयो। मोनिटर भन्नाले जो हाम्रो स्क्रिनमा जसमा आउटपुट टेक्स्ट इमेज देख्न पाइन्छ सकिन्छ, त्यो हाम्रो मोनिटरमा भयो। अर्को हाम्रो छ प्रिन्टर। प्रिन्टर भन्नाले जो हाम्रो सफ्ट कपी छ, सफ्ट कपी भन्नाले जो अहिलेको यो भनेको सफ्ट कपी हो, जो हाम्रो अहिले पढ्दैछौँ नि, जो यो तलमाथि गरिरहेको छ नि, त्यो भयो हाम्रो सफ्ट कपी। जो हातमा आउँछ, यसलाई प्रिन्ट गरेर जो हातमा आउँछ त्यो भयो हार्ड कपी। त्यो भयो हार्ड कपी। त्यो सफ्ट कपीलाई हाम्रो हार्ड कपीमा ल्याउन हेल्प गर्ने भनेको एउटा प्रिन्टर हो, जो चाहिँ हाम्रो आउटपुट डिभाइसको अन्तर्गत पर्छ। अर्को छ हाम्रो स्पिकर। स्पिकर जस्तै हाम्रो स्पिकर भन्नाले आवाज हो, खासमा स्पिकर भन्न खोजेको आवाज हो। जस्तो हामीहरू स्पिकरको काम भनेको जो हामीले बोलेको सुनेको रिकर्ड गरेको आवाजलाई हामीहरूले आउटपुटको फर्ममा निकाल्न सकिन्छ, त्यो नै त्यो आउटपुट डिभाइसको परिन्छ। जस्तै हामीहरू जो क्लिक गर्छौँ नि यसमा फर्स्ट, जस्तै हामीहरूले क्लिक गर्छ यसको आवाज आउँछ नि, कति कति बेला आवाज आउँछ नि, त्यो पनि त्यसलाई जो हामी प्रोसेस भएको डाटालाई जस्तो आवाजको फर्ममा कति बेला सुन्न सकिन्छ नि, कति बेला हामीहरू पेन ड्राइभ कनेक्ट गर्छौँ, जो इनपुट डिभाइसलाई कनेक्ट गरेर हाम्रो आउटपुटको फर्ममा जो आवाज देखाउँछ त्यो भनेको जस्तै स्पिकर भयो। प्रोजेक्टर भनेको पनि एउटा आउटपुट डिभाइस हो। हेडफोन भनेको पनि आउटपुट, हेडफोन भन्नाले इयरफोन भयो, जस्तै त्यसले हामीलाई आवाज सुनाउँछ, त्यो पनि आउटपुट डिभाइसको फर्ममा देखाउँछ सुनाउँछ। अर्को छ हाम्रो प्रोजेक्टर भयो। प्रोजेक्टर जस्तै हाम्रो अहिले चाहिँ हामीहरू आजकल त अनलाइन स्कुलमा पनि प्रोजेक्टर युज गरेर जो हाम्रो कम्प्युटरमा भएको, खासमा प्रोजेक्टरको काम भनेको त्यही हो कि मोनिटर जस्तै देखाउने हो, तर त्यसले बढी एरियामा देखाउँछ र हाम्रो मोनिटरले एउटा सर्टेन एरियामा देखाउँछ। प्रोजेक्टरमा कम्प्युटरको स्क्रिनको आउटपुटलाई ठुलो स्क्रिनमा देखाउन प्रयोग गरिन्छ। यति नै हो आउटपुट डिभाइसको। यसको इक्जाम्पल हेरौँ भन्नाले यसको ग्राफिकल भ्यू हेरौँ।